हेर्दै हुनुहुन्छ एमालेको पार्टी कार्यालयको अगाडि एमालेको कार्यकर्ता युवाहरूले चाहिँ टायर बालेर चाहिँ आन्दोलन सुरुवात गरिसकेका छ र यहाँ जति पनि हिँड्ने आवत जावत गर्ने मोटरसाइकल बाइकहरूलाई चाहिँ यहाँबाट लखेटिरहेको छ। यो बाटो चाहिँ अवरोध गरेर चाहिँ एमालेका युवाहरूले चाहिँ आन्दोलन गरिएको छ। अहिले फेरि यताबाट पनि पुलिस प्रहरीहरूको चाहिँ उपस्थित भएका छन्। अब यहाँ सटरहरू पसलहरू बन्द गर्ने लागेका छन्। पसल व्यवसायहरू यो आन्दोलनको कारणले गर्दाखेरि डरमर्दो भएका छन्। अब यहाँ जे पनि हुनसक्छ, यसको कुनै ठेगान छैन, यस्तै अवस्थामा छ र पुलिस प्रहरीहरूले चाहिँ आन्दोलन गर्नेहरूलाई चाहिँ एमालेका युवा कार्यकर्तालाई चाहिँ सम्झाइरहेछ, बुझाइरहेछ। पुलिसको भ्यानहरू गाडीहरू चाहिँ एकदम लगालग बढेको अवस्थामा छ र अघि केही छिन अगाडि एमालेको पार्टी कार्यालय अगाडिसँगै पुलिस प्रहरीहरूमा पनि एमालेका कार्यकर्ताहरू युवाहरू गएर चाहिँ त्यहाँनिर पनि नाराबाजी गर्दै त्यहाँबाट मोटरसाइकलहरू गाडीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ लखेटेका छन् भने अहिले पुलिसहरूको चाहिँ तैनात चाहिँ बढिरहेका छन्। अघिको तुलनामा अहिले आधा घन्टाको लगभग यतातिर चाहिँ धेरै नै पुलिस प्रहरीहरू पनि को उपस्थित बाक्लो भएका छन्। भए तापनि अहिलेसम्म पुलिसहरूले चाहिँ यो आन्दोलन युवाहरू कार्यकर्ताहरूलाई चाहिँ एमालेको कार्यकर्तालाई चाहिँ नियन्त्रणमा लिनु सकेको छैन र अहिले सडकमै टायर बालेर चाहिँ आन्दोलन गरिरहेको छ। म तपाईँहरूलाई भिडियो देखाइरहेको छु। यो नेपाल नागरिक खबरलाई लाइक सेयर गरिदिनुहोस् होला, किनभने अब देश कतातिर बढिरहेको छ, अब देशको अवस्था कस्तो होला। नेपाली जनताले के यसकै लागि 82 सालमा चुनाव गरेको थियो र आज सरकार बालेनको सरकार हुँदाखेरि 24 घन्टा नबित्दाखेरि आज नेपाली जनताहरूले शास्ति भोग्नु परेको छ। अब के होला बालेनको सरकारमा? कानुन व्यवस्थाको राज हुने हो कि यो दादागिरी शैलीमा चाहिँ अब यो गुन्डा राजमा चाहिँ यो व्यवस्था कायम हुने हो? यस विषयमा चाहिँ अब नेपाली जनताहरू पनि सचेत हुनु पर्यो। कुनै पनि दोषी अपराधी छ भने त्यसलाई कारवाही गर्नु सक्ने यो बालेन सरकारको चाहिँ ताकत हुनु पर्यो, हिम्मत हुनु पर्यो। होइन भने आफ्नो दल पार्टीलाई चाहिँ भनौँ न कारवाही नगरिकन दोषी छ भने कारवाही नगर्ने र अरू दल पार्टीलाई मात्रै कारवाही गर्ने हो भने बालेन सरकारले यो आन्दोलन जेनजीको आन्दोलनभन्दा पनि भोलिको दिनमा ठुलो विकराल रूप लिन्छ। त्यस कारणले अब बालेनले पनि जुनैसुकै पार्टी दलमा लागेका भ्रष्टाचारमा ती के अरे ज्यानमारामा लागेका ती हत्याराहरू नेताहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। होइन भने यो अब नेपालमा चाहिँ शान्ति व्यवस्था कायम हुन गाह्रै छ। त्यस कारणले अहिले हामी जस्ता पत्रकार पनि यो आन्दोलनको भिडियो बनाउँदा पनि डराई डराई बनाउनु पर्ने अवस्था छ, किनभने यिनीहरूको एमालेका नेता केपी शर्मा ओलीलाई बिहानै पुलिस प्रहरीले नियन्त्रणमा लिइसकेपछि काठमाडौँ परिसरमा ल्याइसकेपछि चाहिँ अहिले च्यासलको यो एमालेको पार्टी कार्यालयको अगाडि चाहिँ युवाहरूले चाहिँ एमालेको कार्यकर्ता युवाहरूले चाहिँ आन्दोलन सुरु गरिसकेको छ। अब यसले के रूप लिने हो, अब आउने समय आउने दिनमा तय हुन्छ। के अब यो आन्दोलनले चाहिँ केपी शर्मा ओलीलाई रिहाई गर्छ त बालेनको सरकारले? अब सरकारको हातमा छ। हामीले चाहिँ सत्य तथ्यहरू चाहिँ समाचार बनाएर जनताको माझमा प्रस्तुत गरिरहेको छु। अहिले यो भिडियो हेर्दै हुनुहुन्छ च्यासल, ललितपुर च्यासल पार्टी कार्यालयको अगाडिको। अहिले पुलिस प्रहरीहरू पनि तैनात छ। एमाले पार्टी कार्यालयको अगाडिको यो पुलमा छ भने उता पनि पुलिस प्रहरीको पनि चौकीमा पनि पुलिसहरू केही मात्रामा तैनात छ। अहिले यो आन्दोलनलाई के हुने होला अब देशको अवस्था? जे गरे पनि नागरिकले दुःख कष्ट पीडै भोग्नै पर्ने रहेछ। हेर्नुहोस् त्यहाँनिर अब के भयो, हातापाई भएको जस्तो छ। के मोटरसाइकल आएको कारणले गर्दाखेरि मोटरसाइकललाई चाहिँ उतैतिर जा भन्ने अवस्था भएको जस्तो लाग्यो मलाई। अब ला ला के भयो गाडी के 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 ए पुलिस प्रहरीहरूले चाहिँ अब लाठीचार्ज सुरु गर्नु लागेको छ। हेर्दै हुनुहुन्छ पुलिस प्रहरीहरू र एमाले कार्यकर्ता युवाहरू बिचमा झडप हुनु लागेको छ र त्यो आगोलाई पुलिस प्रहरीहरूले चाहिँ निभाउनु कोसिस गर्दाखेरि चाहिँ पुलिस प्रहरी र एमालेका कार्यकर्ता बिच चाहिँ अलिकति हाताहात भएको अवस्था छ। फेरि नियन्त्रणमा आएको छ। अहिले फेरि यिनीहरू चाहिँ हातापाई हुने अवस्थामा चाहिँ एमाले कार्यकर्ता र पुलिस प्रहरी बिच चाहिँ झडप हुने अवस्था भएको छ। हेर्दै हुनुहुन्छ एमाले पार्टी कार्यालय च्यासलको यो एमालेका कार्यकर्ता युवाहरूले चाहिँ आन्दोलन सडकमा गरेको छ र पुलिस प्रहरीहरूले चाहिँ यसलाई नियन्त्रणमा लिनलाई चाहिँ अगाडि बढिरहेको छ। त्यही पनि एमाले कार्यकर्ताको आन्दोलनलाई चाहिँ नियन्त्रणमा लिनु सकेको छैन र यो सडक जामलाई चाहिँ खुलाउनु सकेको छैन। अब के हुने हो? अब यो सरकारले विचार गर्नुपर्नेछ। अब देश र राष्ट्रिय जनताको सुरक्षाका लागि, हक हितको लागि चाहिँ बालेन सरकारले चाहिँ कदम चलाउनु पर्नेछ। अहिले भर्खर हेर्नु भइरहेछ एमालेका युवाहरूले चाहिँ आक्रोशमा आएर चाहिँ हान्ने हान्ने भनेर चाहिँ भ्यूबाट चाहिँ ढुङ्गा पनि उठाएको भिडियो तपाईँलाई मैले देखाइरहेको छु। हेर्दै हुनुहुन्छ। अब देशको अवस्था कस्तो होला, देशको माहौल कस्तो होला, नेपाली नागरिकहरूले चाहिँ शान्ति रूपले चाहिँ बाँच्न पाउँछ कि पाउँदैन, स्वतन्त्र रूपले हिँडडुल गर्नु पाइन्छ कि पाइँदैन। अब बालेनको सरकारमा ठुलो चुनौती आएका छन्। अब नेपालमा जे पनि हुनसक्छ, कुनै ग्यारेन्टी छैन। अब नेपाली जनताले आफै सचेत भएर विचार पुऱ्याएर चाहिँ अब हिँड्नुपर्ने हुन्छ। किनभने अब प्रत्येक ठाउँमा चाहिँ अब खतराको घन्टी बजिसकेको छ। किन बज्यो भन्दाखेरि काङ्ग्रेसका भूपू गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको छ र एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको छ। त्यस कारणले चाहिँ एमाले र एमालेका कार्यकर्ता र युवाहरूले चाहिँ सडकमा चाहिँ अवरोध गरेको छ र आन्दोलन गरेको छ र हाम्रो नेतालाई चाहिँ चाँडोभन्दा चाँडो रिहा गर, गृहमन्त्रीको राजीनामा मागिरहेछ। यो प्रतिशोधको राजनीतिको भनेर चाहिँ एमालेका युवा कार्यकर्ताले चाहिँ आन्दोलन गरिरहेको छ। हेर्दै हुनुहुन्छ अहिले पनि तपाईँ पुलिस प्रहरीको र एमालेका कार्यकर्ता युवा बिचमा चाहिँ कुराकानी भइरहेको छ र कुनैबाट पनि हाताबातै अहिले भएको छैन र पुलिसले पनि संयम अपनाएको छ भने एमालेका युवाहरूले पनि संयम अपनाएको छ। अब के हुने हो, अब आउने समयले बताउनेछ।
अहिले कति बज्यो? अहिले 1 बज्न लागेको छ, दिउँसोको 1 बज्न लागेको छ। अब 1 बजेको अवस्थाबारे चाहिँ तपाईँलाई मैले डिटेल देखाइरहेको छु भिडियो बनाएर। हेर्दै हुनुहुन्छ एमाले पार्टी कार्यालय च्यासलको अगाडिको अवस्था। जब केपी शर्मा ओलीलाई चाहिँ बालेनको सरकारले चाहिँ क्र्याप झ्याप गरिसकेपछि चाहिँ बिहानैदेखि नै यो एमालेको पार्टी कार्यालय च्यासलमा चाहिँ युवाहरू भेला भएर, कार्यकर्ता भेला भएर चाहिँ आन्दोलन गरेको छ र नाराबाजी लगाइरहेछ। यो सरकार मुर्दाबाद भन्ने नाराबाजी घन्काइरहेछ भने गृहमन्त्री सुदन गुरुङको पनि राजीनामा मागेको अवस्था छ। हेर्दै हुनुहुन्छ यो च्यासल पार्टी कार्यालयको अगाडिको दृश्य। म गणेश बज्राचार्य तपाईँलाई यहाँको अवस्था बारेमा चाहिँ भिडियो बनाएर देखाइरहेको छु। एमाले कार्यकर्ताहरू युवाहरूले चाहिँ सरकार विरुद्ध मुर्दाबाद मुर्दाबाद नारा सहित लगाइरहेको अवस्था छ र सडकमा चाहिँ टायर बालेर चाहिँ बाटो चाहिँ अवरुद्ध गरेको छ। हेर्दै हुनुहुन्छ गणेश बज्राचार्यको युट्युब च्यानल नेपाल नागरिक खबरबाट। यो नेपाल नागरिक खबरलाई चाहिँ सक्दो सेयर, लाइक, सब्सक्राइब गरिदिनुहोस् होला, किनभने जनताको समाचार, जनताको अधिकारलाई चाहिँ तपाईँको सामु चाहिँ नेपाल नागरिक पार्टी, नेपाल नागरिक खबरले चाहिँ प्रस्तुत गरिरहेछ। यो अहिलेको च्यासलको ताजा ताजा अपडेट हो, भिडियो बनाइरहेको छु म गणेश बज्राचार्य। पुलतिर पनि आन्दोलन हेर्ने भिडहरू टन्नै छन्। पुल पारी पनि पुलिस प्रहरीहरू तैनात छ भने पुल वारी पनि पुलिसहरूको बाक्लो स्थितिमा तैनात छ। अहिले शान्तिपूर्णले चाहिँ आन्दोलन भइरहेको छ। केही बेर यता चाहिँ झडपको स्थिति अवस्था भएको थियो, तर आन्दोलनकारी र पुलिस प्रहरी बिचमा चाहिँ समझदारी भएर चाहिँ फेरि शान्तिपूर्णले चाहिँ सडकमा चाहिँ आन्दोलन भइरहेको छ। हेर्दै हुनुहुन्छ नेपाल नागरिक खबरबाट। सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अहिले चाहिँ एमालेका युवा कार्यकर्ता र पुलिसको सहमतिले चाहिँ यो सडक चाहिँ अहिले चाहिँ गाडीको चाहिँ आवत जावत चाहिँ एकतर्फीबाट खुलाइरहेछ भने अर्को पार्टी कार्यालयको अगाडि चाहिँ बाटो अवरुद्ध छ।
नमस्ते, म गणेश आचार्य, नेपाल नागरिक खबरबाट तपाईँलाई म यो भिडियो देखाइरहेको छु। अहिले हेर्नुहोस्, यो एमाले पार्टी कार्यालय च्यासल अगाडि चाहिँ पुलिस प्रहरीहरू पनि बाक्लो मात्रामा चाहिँ उपस्थित छ। अघिसम्म यो एमालेका कार्यकर्ताहरू युवाहरूले चाहिँ एउटा आन्दोलन गर्ने क्रममा चाहिँ एउटा चाहिँ यहाँको अवस्था चाहिँ धेरै डेन्जर अवस्थामा थियो र पुलिस आइसकेपछि चाहिँ अहिले आन्दोलन चाहिँ उग्र रूप लिन सकेको छैन र अहिले पुलिसको रोभरमा चाहिँ यताबाट चाहिँ एकतर्फी र चाहिँ बाटो चाहिँ सुचारू रूप गरिएका छन् र मोटरसाइकल गाडीहरू आवत जावत गरिरहेका छन् भने एमालेको पार्टी कार्यालयको अगाडि चाहिँ अहिले पनि गाडीहरू मोटरसाइकलहरू जान रोक लगाएका छ, निषेध गरेछ। त्यहाँबाट कुनै पनि गाडीहरू मोटरसाइकलहरू आवत जावत गर्नु सकेको छैन एमालेको पार्टी कार्यालयको अगाडिबाट।
नमुना चाहिँ भेटिँदो रहेछ नि।